भेटिसक्नु भयो होइन, अघि नै भिडियो पनि हुनुहुन्थ्यो पहिलाको भिडियोमा। म चाहिँ लाग्छु होइन, ल दाइ गयो। अनि मामाहरू त पाइले पछि हो क्या आज। केटीहरूको रैला पनि त चाट हेर्दै बस्यो, कस्तो चाट हेऱ्यो कसको के हेऱ्यो है। त्यो चाहिँ हेर्दा हेर्दै दिन जाने हुन्छ, राति बित्ने हेर्छ कि कहाँ हो? यस्तरी बोल्छन् कि जापानिजहरू पनि भन्छ नि।
Yeah!
कोनिचिवा कोनिचिवा यस्तो हो कि मजा छ।
こんにちは。
कहाँ तिमी? के छ? के छ? केटाहरू भेट्न आयो यार। ए कोनिचिवा। ए गमरे गमरे। ओ my God, यस्तो हुन्छ के अरे अगाडि चाहिँ बिस्तारै माल माल मतलब होइन। अब रमाइलो हुन्छ गाइजहरू। के भने थाहा छैन फेरि, तर सुन्न चाहिँ लास्ट मजा आयो कि। कस्तो दामी केटी छ यार, मायाको
この地に
स्वर्गबाट झरेको अप्सरा भन्दा कम छैन यार केटी, त्यस्तो दामी छ कि। लाइफमा जे जति भए पनि के, जस्तो दुःख भए पनि मान्छेले इन्जोय गर्न सक्नुपर्छ के, यही हो कि लाइफ। अब त्यो मान्छे के कति काम गरेर आएको हुन्छ होइन, त्यही पनि आफूले इन्जोय गरेर अरूलाई इन्जोय गराउनु छोडेको होइन क्या मान्छे। ल guys, welcome back to my channel. फेरि पनि आइसकेको छ आज एउटा नयाँ भिडियो लिएर होइन। माथि गयो यार मासाला, माथि गयो, माथि गइसक्यो माथि। अब माथि माथि अझै सब फ्लोरमा आइसक्यो, एक एक फ्लोरमा जानुपर्ने। अब चाहिँ म निस्किसकेँ होइन, अब यहाँबाट चाहिँ सिधै जाने हो। आज चाहिँ के छ भन्दा चाहिँ आज स्पेसल दिन छ होइन जापानमा। अनि म चाहिँ अब मेरो एउटा साथी दाइ हुनुहुन्छ नि त, अनि त्यो दाइ चाहिँ भर्खर कामबाट आउँदै हुनुहुन्छ। अब रातिको भ्लग सुरु भयो नि त, एक दिन दुई दिन तिन दिन भयो, 5-6 दिन भयो, लगातार रातिको भ्लग मात्रै सुरु भयो नि त। कन्टिन्यू हान्थ्यो कि अब मैले फोन गर्छु दाइले होइन, दाइ कहाँ खानु होला, सायद एकचोटि फोन गर्छु, सायद फोन पनि गऱ्यो होला नि मेरो नम्बरमा, मिस कल आइसक्यो होइन। फोन गर्छु के भन्दो रहेछ दाइले, अनि सोचिरहेको कि अब के हुन्छ थाहा छैन। अब दाइले भेट्यो भने हो के अरे, अब भेट्दैन भने त के भन्नु, त्यस्तो गाह्रो पर्छ नि त। फोन गर्छु नि एकचोटि। कहिले 1000 रुपियाँ मात्र छ कि दाइले चाहिँ 10,000 छ भनेर ढाँटेको मैले। अब के हुन्छ थाहा छैन। दाइ चाहिँ त्यहाँ बसिरह होला नि कुरेर। भाइले आज पार्टी सार्टी खुवाउँछ भने के पार्टी, भाइसँग पैसै छैन। खोइ दाइ आएको भनेको थियो के अरे फ्यामिली मार्टतिर भनेको, अनि यहाँ चाहिँ कम्युनिटी नजिकै कम्युनिटीतिर आएको भनेको थियो, अहिलेसम्म मैले भेटाएन दाइलाई। फेरि कहाँ रहेछन् बुढा? अनि यहाँ चाहिँ यस्तो हल्ला हल्ला छ कि यतातिर हेलमेट सब लागिरह। त्यो दाइ भेटिसक्नु भयो होइन, अघि नै भिडियो पनि हुनुहुन्थ्यो पहिलाको भिडियोमा। जाऊँ न तोइरे गएर आउँ न। तोइरे उता कि उता कि तोइरे। ल यहाँ चाहिँ हेलोविन लगाइरहेको छ है। हामी चाहिँ भर्खरै कामबाट फर्केको, म त्यो फ्ल्यास फ्ल्यास केही पनि बोलेको छैन, सबैले हेलोविन लगायो। अब उता गइरहन् क्या। अनि हामी चाहिँ अब यता यता पहिला पिसाब फेर्छु म होइन, चट्ट लगाएर पिसाब फेरेर अनि निस्किने हो। यो मोबाइल समाउनु न, भिडियो गराउनु छ हजुरले?
अन्त यतै आऊ ल।
हाम्रो चाहिँ साथी दाइ सबै यहीँ हुनुहुन्छ। अब दाइ चाहिँ अब जानुहुन्छ होइन, म चाहिँ सर भिडियो गराउनु चाहिँ निस्केको। फ्ल्यास लाइट झन् बाल्नुपर्छ क्या, बाल्नु दाइ, म त यस्तै हो, फ्ल्यास लाइट बालेर हिँड्नु त देखिन्न कि केही पनि। अब चाहिँ हामी चाहिँ भर्खर चाहिँ हाम्रो काम गर्ने ठाउँ चाहिँ उता छ नि त, उताबाट निस्केर आएको। अनि साथी चाहिँ दाइसँग चाहिँ यसो बसेर भेटघाट गरेर चाहिँ नास्ता गरेर निस्क्यो। भोक लाग्थ्यो नि त दाइले, अनि खानासाना खाएर निस्केको। खाना भन्दा पनि नास्ता सास्ता। साइकल चाहिँ हामीले यहाँ राखेको छौँ होइन, यहाँ अगाडि छ उता साइकल छ, साइकल निकालेर अब दाइ जानुहुन्छ। अनि म चाहिँ यहाँ चाहिँ यो यहाँबाट पारी गएर सट्टै भिडियो सिडियो गराउने सोचिरहेको छु होइन। अब आज यो हेलोविनको दिन के हुन्छ थाहा छैन, यस भिडियो चाहिँ बन्छ, भिडियो चाहिँ आज अपलोड हुन्छ भन्ने छैन कि। अब आज बनायो भोलि या पर्सितिर अपलोड हुन्छ कि, किनभने अब एडिट सिडिट गर्नु पऱ्यो त टाइम लाग्छ नि त। सानोरा बाई बाई। जापे हो, भर्खर म बोलेँ नि त्यो जापे मासाला, म यस्तै बोल्ने फेरि।
जाउँ साइकल निकाल।
मेरो साइकल त उता हो क्या, म हजुरलाई उतासम्म छोड्न जान्छु। ए दाइ चाहिँ हिँडिसक्नु भयो, अब कलेजमा भेटाउँछ कि दाइको हामीसँग।
अब निस्किसकेँ होइन, दाइले चाहिँ त्यहाँ बाटोसम्म हाइवेसम्म छोडेर आउँछु। अनि त्यहाँ हाइवेबाट चाहिँ म निस्केर चाहिँ सिधै जाने हो कि। दाइको साइकल चाहिँ यता यता छ कि सर। र दाइ अब सिधै रुममा जानुहुन्छ होइन। अनि भोलि चाहिँ कस्तो छ भन्दा चाहिँ हामीले कलेज फी नतिरेर चाहिँ हामी एकै ठाउँमा बसिरहेछौँ नि त। अनि जबसम्म हामीले कलेज फी तिर्दैनौँ तबसम्म हामी एकै ठाउँमा हुन्छौँ कि। दाइ, म अनि दाइको रुममेट साथीहरू सबै हामी एकै ठाउँमा छौँ। अनि क्लासमा गएर पढ्ने पनि होइन, एकदम रैला हान्ने, गफसफ गर्ने होइन। अनि दाइ आज कस्तो लागिरहेको हेलोविनको दिन?
बब्बाल छ भाइ, नाइट।
के अरे?
हेलोविन नाइट बब्बाल छ।
हेलोविन नाइट चाहिँ आज चाहिँ जापानमा चाहिँ बब्बालै छ कि, खतरा छ कि। अब यो एरिया चाहिँ पुरै सुनसान छ होइन, तर यो एरिया चाहिँ सबै बन्द हुने एरिया हो, त्यस्तो चलपल हुँदैन क्या। चलपल एरिया चाहिँ यहाँभन्दा पारिपट्टि छ क्या। म चाहिँ लाग्छु होइन, ल दाइ।
ल ओके।
ल गयो, अहिले भेटौँला। अब भेटौँला अब 3-4 घन्टापछि, 5-7 घन्टापछि दाइलाई भेट्नु पऱ्यो नि त। हेर्नु ठेला सेला सब बन्द भइसक्यो ह, सब बन्द भयो। अनि चाहिँ जुन रमाइलो गर्ने एरिया छ नि योभन्दा पारिपट्टि हो क्या। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ आज हेलोविनको दिन चाहिँ बहुत चहलपहल हुन्छ क्या त्यहाँ। म फाइनली मेन एरिया चाहिँ आइसक्यो होइन। यहाँ मामाहरू पनि छन् थुप्रै होइन। मामाहरू चाहिँ एकदम सिक्युरिटीको लागि लास्टै बसिरहेछन् क्या। क्यामेरा स्यामेरा के हेर्ने हो, मैले के देखाउनु पर्ने होइन, आज देखाउँछु क्या। भिड त मा कसम यस्तो छ नि लास्ट क्या। अगाडि भिड क्या मा लास्ट भिड छ क्या। यहाँ चाहिँ के छ भन्दा चाहिँ यो एरिया चाहिँ होटल रेस्टुरेन्ट छ बढी चाहिँ होइन। अनि यहाँ चाहिँ त्यो त्यसैको लागि चाहिँ खानको लागि, बस्नु लागि, रमाइलो गर्नुको लागि लास्ट मान्छे आउँछ क्या। यो हेर्नु यस्तो भइहाल्छ क्या, यहाँबाट देखेर उतासम्म लास्टै छ क्या। मामाहरू त पाइले पछि हो क्या आज। मामा हुनाले पुलिस क्या लास्ट भिड छ यार। म जानुपर्ने यता यता जान्छु होइन। यताको माहौल कस्तो छ यामा, भिड त लास्ट यार। यहाँदेखि लिएर उताको एरिया हुन्छ नि, उताको एरियादेखि लिएर यतासम्म लास्ट भिड छ क्या। के हो त्यहाँ हल्ला छ त? उता लास्टै हल्ला छ यार अगाडि यार। जुन कम्पनी फ्यामिली मार्ट हुन्छ नि, त्यसको अगाडि आज बहुत हल्ला छ क्या। हुन त यो ठाउँ कस्तो छ भन्दा चाहिँ सधैँ शुक्रबार शनिबारको लागि चाहिँ एकदम भिड हुन्छ नि त। त्यही पनि आज त वाइल्डै भिड छ क्या, लास्टै भिड छ आज। ल अब चाहिँ म भिडियो बनाउनु तरिकामा निस्किसकेँ होइन। फेरि सुरु भइसक्यो मेरो भ्लग। आज चाहिँ यस्तो रमझममा बसिरहेको छु कि म अगाडिको केटीहरू त, यहाँ केटीहरू भन्दा पनि अरू देख्न पाइन्छ क्या। यहाँ पुलिस पनि त्यस्तै छ होइन। यस्तो रमझम छ मासला। यो अगाडिको चाहिँ जापे हिँडेको होइन। ए मामा गयो, टाटा बाई बाई गयो, मामा गइसक्यो। म चाहिँ भ्लग गराउँदै हिँडेको। अघि नै ठाउँमा आएछु घुमेर माखाला। यहाँबाट उता उता अगाडि पनि निस्किन्छ होइन बाटो। तर होइन चाहिँ एउटै ठाउँ जस्तो देखिन्छ होइन, तर एउटै ठाउँ होइन क्या। गाडी आइरहेको छ। अनि यता पनि मामाहरूको टन्नै छन् होइन, लास्टै मामाहरू छन्। म अघि नै जुन बाटो गएको थिएँ त्यहीँ आयो, कसम घुमी त्यहीँ आयो। म अघि जुन बाटो गएको थिएँ त्यही बाटो जान्छु कि फेरि यताबाट घुमेर फेरि यतै जान्छु म, फेरि यतै जाने हो कि म। यहाँबाट घुमेर सिधै सिधै यता जान्छु कि। हुन त मलाई कसले चिन्ने हो र, यहाँ फोटो फाल्ने आइसक्यो होइन। उता सिग्नल छ अगाडि, अगाडि सिग्नल छ, सट्ट पारेर जान्छु मस्त। यो फोटो फालिसक्यो अगाडि, यहाँ सिग्नल खुलेको छैन, अब सिग्नल खुल्न अलिकति कुर्नुपर्छ क्या। अब फेरि चाहिँ कस्तो छ, अब 5-7 घन्टापछि चाहिँ मेरो कलेज छ नि त, 7 घन्टापछि कलेज छ। अब म यहाँबाट चाहिँ हिँड्ने भनेको त 12 बजिसक्यो, 12:45 भनेपछि अहिले टाइम कति भयो मैले देखाउँछु हेर्नु है। टाइम अहिले 1 बज्न लागिसक्यो के, 1 बज्न लागिसक्यो होइन। 1, 1:30, 2 बज्छ होइन। अनि 2 बजेपछि बल्ल फर्किन्छु कि म। ए पुलिसले मलाई यतातिर नआइज भने अगाडि सिग्नल खुलिसक्यो। ए केटीहरूको रैला पनि चाक हेर्दै बस्यो, कसको चाक हेऱ्यो कसको के हेऱ्यो है। त्यो चाहिँ हेर्दा हेर्दै दिन जाने हुन्छ, राति बित्ने रहेछ के। हेलोविन त जापानमा यस्तो छ होइन, अरू अरू कन्ट्रीमा कस्तो होला क्या, झन् बवाल हुन्छ नि त। म अझै लामो गराउँछु नि कि भएन। यो सब अगाडिको भिडहरू नि यस्तो लास्टै भिड छ क्या। कहाँ हो? ओ म त यत्तिकै कहाँ जानु लाग्यो? ए भर्खर साथीहरू भेट भइसक्यो होइन। ओ आशिष, फर्किने हो, फर्किने हो। ल साथीहरू भेट भइसक्यो नि, यता केटीहरू यस्तो लाइन छन्, बोल्नुहुन्थ्यो फेरि के छम्मा केटाहरू लिएर हिँडेछन्, के बोल्नु फेरि। यहाँ पुलिसहरूको गङ्गामा हैरान भयो के। भिडियो नगर भनेको हो कि मलाई गाली गरेको हो कि? यस्तो भिड छ यहाँ। यो अगाडि चाहिँ क्लब छ होइन, क्लबमा चाहिँ जानुहुन्थ्यो, सुक्को पैसा आएन क्या मसँग। पैसा भए त म भर्खर छिरिदिन्थेँ क्या। हेर्नु न है, यहाँ चाहिँ खानेकुरा के छ खानेकुरा पैसै छैन, यतिको बस्छु। ओ रैला छ रैला, क्लब हेर न क्लब यस्तो बवाल हुन्छ। Let's go. यसरी बोल्छन् कि जापानिजहरू, मैले भन्थेँ नि यसो कुरा गर्नुपर्छ कि। म अहिलेसम्म यो भिडियोमा जति जति बोलेको नि पुरै गरेको छैन क्या, यतिको मैले रेन्डम भिडियो गराएको कि। आज हेरौँ हेलोविनमा कस्तो हुन्छ होइन। अब चाँडै चाहिँ क्रिसमस पनि आउँदैछ, क्रिसमसमा त औडा हुन्छ। क्रिसमसमा म यहाँ आउन्न के, अरू ठाउँमै जान्छु कि म। ए यहाँ चाहिँ पुरा विदेशीहरू अमेरिकनहरू छन् कि। यहाँ पनि धेरै टाइम बस्नु हुँदैन।
Yeah!
कोनिचिवा।
こんにちは。
कोनिचिवा। यस्तो हो कि मजा छ, म बोल्नै भ्याउन्न क्या, भिडियो गराउने ठिक्क छ होइन, भिडियो गराएर हिँडिरहेको छु। एउटै एउटै कुरा मैले बारम्बार भने होला, कति भने होला मैले कुरा होइन। जापानमा यस्तो छ होइन, अनि युरोपतिर अमेरिकातिर कस्तो होला कि अहिले हेलोविनको जुन अहिले हेलोविन त अब यहाँ भयो होइन, अब अरू कन्ट्रीमा भयो, सबै एकैचोटि चल्छ नि त। अरूतिर यस्तो यो तक्ला हेर न, यस्तो तालु तालु है। यहाँ मामाहरू पनि अगाडि छ क्या, एउटा कुकुर गइसक्यो। अब चाहिँ म यहाँबाट फर्किन्छु, यहाँबाट निस्किन्छु यार। म मेन एरियामा गएको छैन नि त, अब यहाँबाट घुमेर पनि निस्किन्छु जान्छु होला सायद होइन, के हुन्छ थाहा छैन। केटीहरू हेरे पनि केटाहरू हेरे पनि यस्तै हो क्या, चिच्याइरह। पुलिसहरूले बाटोमा नै होइन, साइड साइडमा हिँड्नु भनेर भनिरहेको छ। जापानहरूले यत्रो टेर्नु पऱ्यो, टेर्दै टेर्दैन। केटीहरू महिलाहरूलाई हेर न। म अगाडि आइसकेँ होइन, त्यही बाटो घुमेर आइसकेँ। अब चाहिँ म लाग्छु यहाँ लाइट बलिसक्यो अगाडि। पुलिसले सिटी मारे। म अब 15 मिनटमा यहाँबाट 15 मिनटमा होइन, अन्त अर्कै ठाउँमा पुग्छु। केटाले केटीको कपडा लगाएर हिँड्ने यहाँ कसले के भन्नु, आज त कसले केही भन्नु पनि पाउँदैन क्या। लास्ट फ्री छ आज। आज के बार हो यार, मलाई बार पनि याद छैन होइन। यहाँ चाहिँ बाटै पछि चाहिँ पुलिस बसिरहेको क्या। जस्तो यत्रो भिड छ होइन, यत्रो हेलोविनको बेला छ, पुलिसहरूले आएर जनताहरूलाई सेवा गर्ने यही बेला हो क्या। हाम्रोतिर भएको माको लाठी लाठीले चार्ज हानिसक्थ्यो। यता चाहिँ कार रोकिरहेको छ, कार जाने ट्याक्सी चढ्नुपर्ने बेला भयो नि त, त्यही भएर। कोनिचिवा। सुनेनन् के। ए यहाँ पुलिसै पुलिस छ यार, यहाँ अगाडि पुलिसै पुलिस छ, ए पुलिसै पुलिस छ अगाडि। छिटो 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 जानुपर्छ यार। म भागेँ अब, यहाँ धेरै बेर बस्दैन म चाहिँ। अब मेन ठाउँ छ नि, मेन ठाउँतिर जान्छु क्या, यहाँ बस्दिनँ म, यो एरिया बस्दिनँ। यो सपिङ मल छ है, सपिङ मल सब बन्द अगाडिको सबैको टोटल्ली बन्द हो क्या। देख्यो होला नि हेलोविनमा कस्तो हुँदो रहेछ अलिअलि अलिअलि त देख्यो होला होइन, धेरै नदेखे पनि सबै त देखाउन पाएन। केही छैन। अब जस्तो यो हेलोविन छ होइन, अब अरू बेला नि चाडपर्वहरू यस्तै बेला आउँछ, त्यतिखेर चाहिँ मैले देखाउँछु क्या।
अहिले पनि त्यो नदेखाएको होइन, देखाइरहेको छु। सायद यो बाटो पनि, यो अगाडिको बाटो छ नि होइन, अगाडिबाट यो बाटो पनि जान्छ होला होइन। जुन म अहिले तिमीहरूलाई भर्खर जान्छु भनेर देखाएको छु नि गाइजहरूलाई होइन, त्यो बाटो जान्छ होला क्या सायद। अहिले चाहिँ सिग्नल कुर्नुपर्ने हुन्छ। म्याप हेर्छु कतापट्टि हो, म्याप हेर्छु, हेर्नुपर्छ कि यहाँ कहाँ के हो केही थाहा हुँदैन। यहाँ आइसक्यो गाडी, म भ्लग गरेर आउँदै। भ्लग त मेरो यस्तै जे पाइदियो मुजी के बाल हो त। यहाँ चाहिँ बस स्टेसन अगाडि यो चाहिँ पुरै मान्छेहरू सबै फर्केर आयो होइन, हेलोइन मनाएर। कोही कोही चाहिँ रातभरि दिउँसोभरि काम हानेर रातभरि हेलोइन मनाएको हुन्छ क्या। कोही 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 कस्तो हुन्छ भन्दा चाहिँ दिउँसभरि हेलोइन मनाउँछ, दिउँसभरि रैला गर्छ, रातभरि काम हान्छ क्या। म जाने बाटो चाहिँ कुन थाहा भएन क्या, अलि थाहा भएन। ऊ त अगाडिको बाटो होला सायद होइन। यहाँ अगाडि सिग्नल खुलेको खुलेकै छ। कहाँ हो तिमी? के छ?
Yo, what's up, vlog?
के छ?
Yes, man.
केटाहरू भेट भयो यार। किन
ल यहाँ ल।
म यहाँ रहेछ नि यिनीहरू त यार।
कहाँ?
म त यता नाकासु जान लाग्यो।
नाकासु जान लाग्यो? ल, ह्याप्पी होली, man.
Happy Halloween. अब केटाहरू भेट भइसक्यो नि होइन।
Yes, man.
म को?
तिमी चाहिँ अब साथी हो होइन, गेन्जी हाम्रो। कहाँ तिमीहरू यतिकै बस्यो हो?
जाने अब।
अब जान लाग्यो, ट्याक्सी कुरिरहेको।
हो र?
पिसाब लागेको दोस्त यार।
सुट्टा सुट्टा छ र सुट्टा। बन्द गर्नु। ल अब यो बाटो सिधै पुग्छु होइन। सिधै गयो भने नाकासु भन्ने जुन एरिया छ नि, क्यानल सिटी सब एरिया सेतो समुद्र समुद्र देख्ने, मैले अघिल्लो भिडियोमा पनि देखाएँ होला होइन। त्यहाँतिर सब देखिन्छ कि। के बोल्यो साला, के के बोले मैले बुझ्दैन, मलाई मतलब छैन। अब चाहिँ म लागेँ, अब चाहिँ म लागेँ यहाँबाट। उता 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 झिपी झिपी गरिरह साला बलब। सिग्नल पनि खुलिसक्यो, म भाग्छु, के भाग्छु, सिधै जानु पऱ्यो नि त। अनि अब बिहान चाहिँ कलेज छ के, कलेज गएर मस्त सुत्ने हो, पढ्न छ नि त्यस्तै हो। सिग्नल खुलेछ, मान्छे गइदिइरहेको बिन्दास, मतलबै छैन। म पनि गइदिन्छु यत्रो सिटी, कसले के भन्छ र होइन। पुलिस छैन यहाँ, यो एरियामा झन् पुलिस छैन। पुलिसलाई गाँड हान्थ्यो, गाँड त होइन गाली चाहिँ गर्थ्यो, अरू केही भन्दैन। पुलिसहरूले यहाँ कस्तो हुन्छ भने चाहिँ एकदम फ्रेङ्कली हुन्छ कि यहाँको पुलिस, लास्ट फ्रेङ्कली हुन्छ। जस्तो अब कसैले गल्ती गर्यो भने नि पुलिसले डाइरेक्ट आएर हात सात हाल्ने होइन, यताउति केही पनि गर्दैन क्या। सुरुमा सम्झाउँछ सम्झाउँछ बुझाउँछ होइन, त्यति पनि भएन भने होइन अनि बल्ल बल्ल हो क्या। म चाहिँ नेपालमा हुनुपर्छ, गल्ती गरेर लाठी लाठीले हान्छ क्या। यहाँ त त्यस्तो छैन नि त। ए अगाडिको सिग्नल खुलिसक्यो, म भागिहाल्छु यार, टाइम पनि धेरै छैन। म सकभर छिटै जाने भनेको, छिटो पुग्छु कि पुग्दैन थाहा छैन। यो अगाडिको सिग्नल छ। konnichiwa. ए गमरे गमरे, सिग्नल बन्द बन्द आइसक्यो यार। यहाँबाट पुगिसकेँ। यो बाटो जान्छ कि जानु थाहा छैन मलाई होइन, दौडै दौडेछु। यो बाटो जान्नु क्या हो बे? कुन बाटो आएको नि? यो यताबाट घुमेर जाने रहेछ कि बाटो सायद। यो बाटो पुग्दैन होला सायद, अलिकति टाइम लाग्छ होला होइन। के आइसक्यो? आइसकेछ यार, मलाई थाहै नै। फाइनल्ली चाहिँ म चाहिँ आएँ होइन, हेलोइनवाला मेन एरियामा आइसक्यो हो। गाइजहरू सबले भिडियो हेर्नु पऱ्यो, लाइक सब्सक्राइब कमेन्ट सब हान्नु पऱ्यो। म चाहिँ अझै लामो गराइदिन्छु क्या, लास्ट लामो गराइदिन्छु। यहाँ लामो चाहिँ हुन्न मेरो भिडियो अरे। यहाँ हात लम्बाउने चाहिँ धेरै लामो हुँदैन। यता आइसक्यो यो एरियामा। ए माया कसम, अब छोटो गराउँछु। यहाँ चाहिँ उस आइसक्यो क्या, यो चाहिँ समुद्र एरिया होइन। यो बाटो चाहिँ सिधै जाने हो क्या। यो बाटोबाट यता लेफ्ट गएर पुग्यो भने अनि ठ्याक्क चाहिँ यहाँ कस्तो आउँछ। यो बाटो पनि जान्छ होइन, तर योबाट म यो हाइवेबाट सिधै पुग्छु क्या। म त फक्र बल्ल हेर न यस्तो छ क्या, झिलिमिली कहाँ छ क्या। भोलि जाने गएको म गएर सिधै सुत्ने क्या।
मस्त सुत्दिने, चिल पारेर 3 घन्टा हुन्छ गएको होइन, सुत्या सुते गरिदिने, बिन्दास सुत्ने चिल पारेर। पढ्न त त्यस्तै होइन, म पढ्ने भनेको लगभग भइसक्यो होला। ए आएदेखि पढ्छु भनेको थिएँ, पढ्छु पढ्छु भनेको पढ्नै पाएन क्या, पढ्न पाएन होइन, पढ्ने वातावरण नै आफूले गराएन क्या होइन। यस्तो भिड छ ऊ त सब लास्ट भिड छ आज त, लास्ट भिड छ। यहाँबाट चाहिँ सिग्नल चाहिँ खुलिसक्यो होइन, हरियो बलिसक्यो। अब चाहिँ म भागिहाल्छु, ट्याक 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 छिटो छिटो भाग्छु, अगाडि भाग्नु पऱ्यो। सिग्नल झिपी झिपी गरेँ। हेलियम त म मेन हेलियम एरियामा आएकै होइन चाहिँ, त्यहाँबाट आएर मस्त घुमेर यो हो क्या, ऊ त माथिको एरिया छ नि, उतापट्टिको एरिया त्यहाँ हो क्या। मैले जुन हजुरलाई देखाउँथेँ नि त, अन्त काठमाडौँको ठमेल एरिया, नेपालको काठमाडौँको ठमेल एरिया जस्तो भएको त्यो एरिया चाहिँ म त्यही एरियामा जाँदैछु क्या। अरू बेला शनिबार, आइतबार, मङ्गलबार होइन नर्मल तरिकाले जान्थेँ नि त। आज यो चाडको बेला जाँदैछु, कस्तो भिड हुन्छ क्या। ए रन्न, तर खासै भिड त छैन यार आज। त्यो मान्छेले अलिकति कस्ट्युमहरू लाएर बसेछ होइन, बस त्यति हो, अरू केही पनि छैन। म फाइनली आइसकेँ। अब अझै 2-3 मिनट हिँड्नुपर्छ, त्यसपछि बल्ल पुग्छु क्या। यो एरियामा त आइसक्यो हो, उताको एरियामा हो। अब म त्यहाँ पुगेर चाहिँ बल्ल भिडियो गराउनु सोचिरहेको छु। अलि हिँड्दा हिँड्दा थाक्यो क्या, दौडिए पनि कति ठाउँमा सिग्नल काटी काटी पनि चल्दिएँ होइन। पुलिसले गाली गरिरहेको थियो अरे मलाई एक ठाउँमा यार, तर के भन्नु, आफूले बोल्न त आउँछ, त्यति विधि पनि बोल्न आउँदैन क्या। फाइनली चाहिँ म नाकासुमा आइसकेँ होइन। अब यहाँबाट यो एरियाबाट छिर्दै छिर्दै भित्र भित्र सबै एरियातिर जान्छु, भिडियो गराउने सोचिरहेको छु। के हुन्छ थाहा छैन, भ्लग हेर्दै हेर्दै गर्नु होला होइन। त्यो भ्लग जति लामो भयो भने मैले एकदम काट साटकाट गरेर मिलाउँछु। आइसक्यो कि एरियामा, ए मेन एरिया फुकुओका सिटीको होइन, मेन एरिया, बिजनेस एरिया होइन, सिटी एरिया, राजधानी एरिया, जे एरिया भन्नु सबै यही हो क्या। बाटो त यताबाट छ होइन, यताबाट छ, यताबाट छ, जताबाट जान पनि मिल्छ। म थाकिसकेँ। सधैँ चाहिँ म अघिल्लो भिडियोमा चाहिँ एक दुईवटा भिडियो अगाडि चाहिँ यहाँ गीत गाउने ठाउँ थियो नि त, उता पनि गीत गाइरहेको मस्त। म चाहिँ मस्त इन्जोय गर्दै बसिरहेको, थाक्यो नि त, मोबाइल खस्नु त गाह्रो हुन्छ यार। यहाँ चाहिँ यस्तो छ सर र सर र भिडियो गरेर त्यहाँ चाहिँ यो चाहिँ म्यालिफिसेन्ट भएर बसेछ अगाडिको। यसले के भन्नु खोजेको, के भन्यो मैले बुझेन। जापानिज बोले हो कि अरू बोले हो। अघिल्लोचोटिको भिडियोमा चाहिँ यहाँ एउटा केही दुई तिनजना केटाहरूले चाहिँ मस्त बसेर होइन चट्ट लाएर गिटार सिटार हानेको भिडियो पनि छ होइन। त्यस्तो भिडियो लामो पनि छैन। फाइनली आइसकेँ म होइन नाकासु एरियामा। यो समुद्र, यो समुद्रको पानी हो कि पछाडिको मेरो देख्नुभयो नि त, सब समुद्रको पानी हो। अनि यहाँबाट चाहिँ चट्ट लाएर कहाँ जाने, उता ठेला एरियामा जाने हो कि मैले उता पारिपट्टि चाहिँ गएर पहिला ठेला एरिया यस्तो छ उस्तो छ भनेर देखाएको थिएँ नि त हजुरहरूलाई। त्यो भिडियो पनि गएर कम्पलसरी हेर्नु होला। हेर्ने भने सब्सक्राइब पनि कमसेकम त्यहाँ गएर चाहिँ क्लिक गर्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, कमेन्ट हान्नु पऱ्यो क्या गाइजहरू होइन। यहाँ चाहिँ पानीको भाव चाहिँ यस्तो राम्रो छ। यहाँ चट्ट लगाएर यस्तो फिल्म एरिया सर र ए यहाँबाट भित्र छिर्यो भने त रङ्गी चङ्गी हुन्छ दुनियाँ, कसम लास्टै रङ्गी चङ्गी हुन्छ, अति रङ्गी चङ्गी हुन्छ क्या। तर आज म जान्छु, नर्मल दिन जाँदा त्यस्तो थियो होइन, अस्ति म गएको थिएँ नि त भिडियो गराउन जाँदाखेरि त्यस्तो थियो। अब आज जाँदा कस्तो हुन्छ थाहा छैन क्या। यो दौडिँदा दौडिँदै पुरै पसिना होइन, सब पसिना आइसक्यो। यो एरिया हेर न मुजी, जापेहरूमा सुत्दै सुत्दैन, रातभरि हिँड्या हिँड्ने हो, दिउँसभरि काम हान्छ। यस्तो दामी छ एरिया क्या। उता चाहिँ के गीत गाइरह उता मान्छेले है, यहाँ गीत गाइरह, के भन्यो त्यो त मैले पनि बुझेँ होइन। गएर पैसा दिनुहुन्थ्यो, पैसा भर्खरै उठिसक्यो नास्ता खाएर होइन। जुन मेरो क्लासमेट भन्दैन मेरो साथी दाइ, उहाँसँग बसेर चाहिँ हल्का जुस सुस खाएको थिएँ, चिसो खाएको थिएँ। अनि त्यो पैसा सकिसक्यो कि, पैसा छ भने त्यही पनि हेर्छु होइन, भयो भने चाहिँ अलिकति दिन्छु भन्ने सोचिरहेको, के हुन्छ। म जान्न यार त्यो होला, केटी भए पो जानु र म चाहिँ त्यतिकै कहाँ जानु, नत्र गएन जान्नु म। यहाँ चाहिँ अगाडि यहाँ पब्लिक टोइलेट छ अगाडि, यहाँ चाहिँ अगाडि पब्लिक टोइलेट छ। जापेहरूले गरेर पिछे गर्छ। पब्लिक टोइलेट राम्रो राम्रो यस्तो गनाउँछ नि कसम यार। म अस्ति भिडियो गराउँदा पनि त्यही बाटो गएको थिएँ नि त, वाइल्ड गनाउँथ्यो कि म्या लास्टै। के गर्दा आउँछु नि भिडियो। र फाइनली रमझमवाला एरियामा आइसकेँ होइन। अनि यहाँ चाहिँ यो चाहिँ म चाहिँ आएको जुन ठाउँ छ नि त्यो चाहिँ धेरै टाढा छ क्या, क्यामेरा मिलेको छैन होला होइन, म एकछिन चेक गर्छु। ल अब चाहिँ म निस्केँ भिडियो गराउन होइन। अनि यहाँबाट चाहिँ सिधै गएर अगाडिबाट थाकिसक्यो, बोल्दा बोल्दा घाँटी दुखिसक्यो मेरो। त्यो भएर चाहिँ निस्केको भर्खरै। म सट्ट लाएर अगाडि यस्तो यस्तो हेर्दै बस्थेँ होइन, यस्तो केटीहरू हेर्दै बस्थेँ चट्ट लाएर। अनि अगाडि चाहिँ एउटा मान्छे चाहिँ कस्तो जोकरको कपडा लाएर बसेको थियो नि त। म अस्तिकै ठाउँमा आइसकेँ फेरि, सधैँ एउटै ठाउँमा हो क्या। यो ठाउँमा त म यस्तो वाइल्ड हिँडिसकेँ होइन, लास्ट हिँडिसकेँ, मान्छे रहेछ क्या त अगाडि क्या। केटीहरू त मामा my God, oh my God, यस्तो हुन्छ केटीहरू। म अगाडि जान्छु, कार त आएन, कार आयो माल माल मतलब होइन। म यादले भिडियो गराउँछु, यादले भर्खर यता यता मिल्दैन, यता भर्खर यता मिल्दैन क्या। टिभी लगाइरह माछा रिमोट सिमोट कस्तो हातमा खाएको नि हेर न है केटीहरू त। अघिको मान्छे चाहिँ जुन डमीवाला लेख्यो कता गयो गयो, मैले त्यसको भिडियो गराउँछु भन्ने सोचिरहेको थिएँ, त्यो भागिसकेको रहेछ क्या, कता गयो नि। तर जुन यो एरियामा हुनुपर्ने नै रमझम आज छैन क्या, यसको सट्टो अरू ठाउँमा बरु रमझम रहेछ क्या आज, लास्ट रमझम छ। अहिले म फर्केर यताबाट घुमेर होइन यता निस्किने हो, सिधै चाहिँ जुन जुन ठाउँमा गीत गाएको नि, जापानिजहरूले गीत गाएको नि, त्यहाँ गएर चाहिँ एकछिन गीत हेर्छु, मस्त इन्जोय गरेर चाहिँ फर्किन्छु कि। आजको भिडियो त्यस्तो राम्रो पनि छैन होला न, जे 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 लाग्छ अब हजुरले सपोर्ट गर्नुहुन्छ होला, आज भिडियोमा सपोर्ट गर्नुहुन्छ होला होइन। त्यसो त अब खै कुन्नि खै कुन्नि के हुन्छ थाहा भएन। एउटा फेरि मार्ट छ कि होइन, कता फेरि मार्ट पनि छ यता अगाडि। गीत गाइरहेको मान्छेले मतलब छैन कसैलाई। म लाग्छु अब यहाँ बस्दिनँ धेरै, सिधै अगाडि जान्छु। यहाँ अगाडि गएर चट्ट लगाएर मस्त त्यहाँबाट घुम्दै घुम्दै भिडियो गराउँदै होइन। म यसरी भिडियो जति गराएको नि होइन, एउटा जापानिजसँग राम्रोसँग बोलेको छैन क्या। पहिला पहिलाको भिडियोमा चाहिँ एकदम क्लियरली बोलेर बसेको थिएँ, क्लियरली बोलेको थिएँ होइन। यो भिडियोमा चाहिँ अहिलेसम्म बोलेको छैन क्या। अनि मैले देखेको थिइनँ अघि यस्तो कम्पनी भनेको, कम्पनी चाहिँ यही हो। अब यहाँबाट फर्किन्छु म। भित्र आज खासै रमझम पनि रहन्छ क्या, अरू ठाउँमा अरू रमझम रहेछ। त्यो मैले डमीवाला मान्छे देखेन क्या अहिले, यस्तो त्यो हेलोइनको कपडा लाएर हिँड्थ्यो होइन। रातभरि ठेला खोले, रातभरि सब खुल्छ। मेरो भन्नुको मतलब के हो भन्दा चाहिँ राति 12 बजे होस् होइन, दिउँसो 2 बजे होस्, 3 बजे होस्, मतलब भएन।
खुलेकै हुन्छ क्या। जापानिजहरूलाई एकदम ओपन छ क्या, लास्ट ओपन छ। म अहिलेको बाटो निस्किसकेँ यहाँबाट। अब चाहिँ म चाहिँ यो बाटो कटेर सिधै पुल पारी गयो भने ठ्याक्क म मेरो जुन साइकल ल्याएको ठाउँ छ नि, साइकल ल्याएको ठाउँमा पुग्छु। म अहिले जुन बाटो गएको थिएँ त्यही बाटो निस्क्यो कि। यताबाट कार आइरह, यस्तो छ हालत। ए, मैले अघि पुलबाट देखाएको थिएँ नि त, त्यही पुलबाट अघिको यहाँबाट जाने हो। ऊ त्यहाँ चाहिँ गीत गाइरह होइन, मस्त गीत रमझम चलिरह। हेलियन हो नि त, हेलियन सेलियन जे भयो भने मतलब हुँदैन कि मान्छेलाई। गीत गाउँछ र म चाहिँ बस्छु, यताको सिग्नल खुलिरहेको क्या होइन, म भागिहाल्छु। सिग्नल खुलेर थाकेको यार आज यार, भिडियो गराउनु मनै छैन, पनि गरेको हो। म चाहिँ यताबाट लागेँ। थाकेको म। यहाँ आइसकेँ। अहिले म जुन ठाउँमा आएर गफ गरिरहेको थिएँ त्यही ठाउँमा छु क्या। यहाँ चाहिँ अगाडि यस्तो ठाउँ छ, जताततै झिलिमिली झिलिमिली र बत्ती सत्ती पनि चाहिन्न, केही चाहिन्न है। यहाँ चाहिँ जापानीहरूले मस्त उसो गिटार सितार बजाउने यताउति के के गरेर। म चाहिँ त्यही गरेर भिडियो गराउँछु होइन। भिडियो गराउनु दिन्छ दिन्न थाहा भएन। पहिला एउटा मिठाई खानु पऱ्यो, ताकत बढाउनु पऱ्यो नि। मिठाई खान्छु, मिठाई खाएपछि भयो। यहाँ जापानी बस्ती गीत गाइरहेको छ है। अब यहाँबाट ठ्याक्क आधा घन्टामा म निस्केर साइकल बटुलेर रुममा जानुपर्ने हुन्छ होइन। रुममा पुग्न लगभग 30देखि 25 मिनट लाग्छ क्या। अनि त्यो अवधिभित्रमा अब मैले भिडियो गराएछु भने ठिकै छ, भिडियो गराएन भने ठिकै छैन। मान्छे गीत गाइरहेको के गरिरहेको नि। अब यहाँ चाहिँ जापानिज छैन, मैले भिडियो गराउन सोचिरहेको छु। अब यो भिडियो गराएर 5 मिनट 5 मिनट 10 मिनट हुन्छ, कति मिनट टाइम लाग्छ म भिडियो गराएर। अनि यहाँबाट सिधै सिधै बाटो भने चाहिँ जाने हो। अनि ट्याक्क 10 मिनट 15 मिनट पुगिहाल्छु नि त। अब यहाँ भिडियो गराउँछु। अब के भन्दो रहेछ यसले यहाँ नि यस्तो यो गीत गाउने यताउति सब हुन्छ कि। अघिल्लो ठाउँमा चाहिँ यहाँ केटी आएर एउटा केटीले गीत गाइरहेको थियो होइन, अहिले चाहिँ यहाँ केटाले गाइरहेको क्या। जस्तो यहाँ हरेक दिन सिउमासु हुन्छ, हेजिचु हुन्छ नि, त्यो सब मान्छेले आएर मैले भन्नु खोजेको चाहिँ छुट्टीको बेला अनि यस्तो चाडबाडको बेला हुन्छ नि त। अब अहिले त हेलोविन चलिरहेको नि त, त्यतिखेर चाहिँ मान्छेले चाहिँ टक्क आएर आफ्नो इन्जोय गर्नको लागि चाहिँ भिडियो सिडियो सब गराउँछ होइन। यहाँ हेर्नु न, टक्क लाएर टक्क यता चाहिँ जापानिजहरू चाहिँ भर्खरै बसिरहेको थियो होइन, सबै निस्किसकेछन्। अनि कसम खसेछ यार, सरी सरी सरी, मैले खसालिदिएँ यार, पोखाइदिएँ यार। अब गाली त गर्दैन के अरे।
強くなれる理由を知った。
अँ गाउनु लाग्यो, गाउनु लाग्यो।
僕を連れて進め。泥だらけ の全部匂いこわばる心震える手 は守り た いものがある。
अब रमाइलो हुन्छ गाइजहरू। यो हो नि रमाइलो भनेको नि यार।
そ れだけ さ夜 の匂いに空に選んでも変わっていけるのは自分自身だけ。
बुझ्न त बुझिनँ, बुझ्न बुझ्छु, अलिअलि मात्र बुझ्छु कि मैले।
それだけさ強くなれる。
के भने त आएन फेरि, तर सुन्न चाहिँ लास्ट मजा आयो के।
僕を連れて進め。どうしたって消せない夢も止まれない今も誰かのために強くなれるならありがとう悲しい
यस्तो रमाइलो छ यार। होइन मान्छे चाहिँ यताबाट आइरह बिन्दास होइन। अनि भर्खरको अघि नै चाहिँ उता उता गइसक्यो होइन तिनीहरू। तिनीहरू चाहिँ अघि नै भर्खरै यहाँ बसेर होइन रमाइलो इन्जोय गरेँ, गीत सित गाएँ होइन, सबै गरिसकेँ। यहाँ चाहिँ हेर्नु।
誇れ運命を照らして。稲光の雑音が耳を刺す。戸惑う心優しいだけじゃ守れないものがある。わかってるけど全然からからまだ全やつけて見える期待見てます。
尻が美しい。乱暴に敷き詰められた時だらけの道も
मजा भनेको यो नि यार होइन, मस्त रातको बेला आएर गीत गाउनु भयो भने यस्तो इन्जोय हुन्छ।
乗り越えてみせるよ。片付けられた守れなかった夢も
कस्तो दामी केटी छ यार, माया कसम।
早くこの地に宿って。
स्वर्गबाट झरेको अप्सरा भन्दा कम छैन यार केटी, कस्तो दामी छ क्या हेर्नु न, यस्तो दामी छ यार कसम। लास्ट मलाई त लास्ट टाइम लाग्यो। यहाँ चाहिँ सामान सामान छोड्दैछ है, यो बाटो हुँदै जाने हो। मलाई त धेरै टाइम लाग्दैन, म त 2-3 बजी पुग्ने हो नि त रुममा।
無情に破れた悲鳴の風吹く誰かの笑う影、誰かの泣き声、誰もが幸せを願ってる。どうしたって消せない夢も止まれない今も誰かのために強くなれるならありがとう悲しみを。
साइडबाट केटीहरू गयो नि सापरा देखाउँदै म्याक कसम मजा आउँछ नि हेर्न। यस्तै हो त भिडियो हेर्न मजा आउने होइन। केटीहरू। ओ सुबरसिने कस्तो दामी ड्रेस लागेर केटाहरूले, यस्तो दामी एन्जल जस्तो देखाए हेर्न ड्रेस गयो। यो हो नि तरिका यार, हेर्नु न यस्तो दामी छ यार, इन्जोय गर्ने हुन्छ नि मान्छे, कसरी इन्जोय गर्नुपर्छ यस्तो यस्तो त्यहाँ छ कि सबैले अब आफ्नो तरिका हुन्छ नि त इन्जोय गर्ने, कोहीले रमाएर इन्जोय गर्छ, कोही रक्सी खाएर इन्जोय गर्छ होइन, कोहीले गीत गाएर इन्जोय गर्छ कि। ताली पिट्दै ताली पिट्दै बस्नेको रमाइलो हुन्छ कि म यही बस्दिन्छु कि जस्तै भएर नि रातभरि यहीँ बस्दिन्छु कि केटीले गाइरहेको बस्छ।
時々日本俳優講座大人中高サバちゃんにダメダメここではあなたもニハオマジでテキスト3ページここはとにかく羞恥心に勝つぞ。1万3000の月謝は母がじゃご機嫌いかがお母さん。
गीत बुझ्न त बुझिन्न तर सुन्न चाहिँ मजा आउँछ, के भन्ने थाहा छैन फेरि मलाई कसम।
大好きな万里さんに大好きだって言うため。はいはいチャイナちょちょ夢心地 PR ファンクラブだんだん君と同じ言葉が使えるね。お前に言えるかな。
わあ、これ着てるの感動。
हेर्नु कस्तो ड्रम बजाइरह मस्त, हेर्नु इन्जोय गर्ने हा केटीले बजाइरह है।
ミカちゃん台湾でチェジョウのコンサート
それは行かなきゃダメだ。
ところで
ミカちゃんしれっと言ってるけど海外だよ。マジで
सराउन्डिङ यस्तो दामी छ होइन, सर भ्यू हेर होइन, यताको यता गाडी हिँडिरहेको छ है, अनि यता चाहिँ मस्त होटल एरिया छ, अनि यो चाहिँ सब एरिया उस्तो हो क्या। यता जापानीहरू भर्खरै गयो, कसले कसैको मतलब छैन, बस इन्जोय हुनु पऱ्यो कि जिन्दगीमा इन्जोय गर्नु पऱ्यो कि लाइफलाई एकदम फुल इन्जोय गर्न सक्नु पऱ्यो कि यो हो क्या लाइफ भनेको क्या।
休みなさいって言っため。はいはいチャイナちょっと夢心地PR ファンクラブ
मजा आउँछ सुन्दा यार।
美人ですね。
君の気持ち分かってく。憧れて夢中になって1ヶ月2ヶ月半年過ぎた。
गयो।
リア友はすごい。
三上君。
यो बाटो हुँदै जानुपर्छ मलाई होइन। अब चाहिँ मैले भिडियो हेरेर गराइसकेँ, जति गराउनु पर्ने गराइसकेँ, तर चाहिँ एकदम लास्ट रमाइलो भयो कि मैले यहाँ बसेर इन्जोय गरेँ नि त, एकदम मन आनन्द भयो कि एकदम। सुन्न पनि मजा थियो, बुझ्न पनि नबुझे पनि सुन्न त मजा आउँछ नि त। त्यही भएर चाहिँ अब म यो बुढालाई चाहिँ मैले thank you भनेर जान्छु होइन। के भन्छ यसको रिएक्सन हेरौँ होइन। अब म भन्छु के भन्छ। すみません、すみません。ありがとうございます。Thank you. 楽しかったね。म चाहिँ लागेँ होइन, भिडियो गरेर सब भिडियो त भयो नि त, जे होस् अब अलिकति लाइफमा जे जति भए पनि के, जस्तो दुःख भए पनि मान्छेले इन्जोय गर्न सक्नुपर्छ के, यही हो कि लाइफ। अब त्यो मान्छे के कति काम गरेर आएको हुन्छ होइन, त्यही पनि आफूले इन्जोय गरेर अरूलाई इन्जोय गराउनु छोडेको होइन क्या मान्छे। त्यो अब त्यो हेर्दा मान्छे चाहिँ भर्खरै अब बिहा गरेर बसेको होइन जस्तो छ, अनि अपरिचित मान्छेले आएर चाहिँ उसले यसरी इन्जोय गराउनु, गीत सित गाउनु होइन, मनको व्यथा पोख्नु होइन, एउटा छुट्टै छुट्टै माहौल हुन्छ कि। जापानमा चाहिँ एकदम फ्रिडम छ कि, नेपालमा यस्तो हुन्न नि त। नेपालमा यस्तो गरेर हुन्छ अलिकति हल्का अड फिल हुन्छ नि त, तर चाहिँ जापानमा चाहिँ यसको लागि चाहिँ बहुत फ्रिडम, लास्ट फ्रिडम छ क्या। अब यहाँ अगाडि सिग्नल छ कि, धन्न धन्न साइकलले हान्दा यार मलाई पछाडिबाट। जे होस् लाइफ जे जस्तो भए पनि एकदम इन्जोय गर्न जान्नुपर्छ कि, इन्जोय गर्न जान्दैन भने मान्छेलाई घात हुन्छ कि। अब मैले म्याप हेर्नुपर्छ होइन, अनि मैले म्याप पनि हेरेँ होइन, यो यही बाटो भन्ने लाग्छ मलाई होइन, जहाँसम्म यो बाटो चाहिँ सिधै गयो भने चाहिँ म ठ्याक्क पुग्छु मेरो स्टेसन अगाडि। अनि त्यहाँबाट चाहिँ म चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। अब भिडियो पनि लामो भयो होला जहाँसम्म लाग्छ। सिग्नल खुलेको छैन, अब सिग्नल खुल्छ, ठ्याक्क सिग्नल खोलिसक्यो, यहाँ खोलिसक्यो अगाडि होइन। अब चाहिँ म लागिसकेँ यहाँबाट सर। मैले जे जति देखाउनु पर्ने अझै देखाउनु पाएन होइन, त्यही पनि म कोसिस गर्छु अब यहाँबाट जाँदासम्म कतिसम्म देखाउन सक्छु होइन, त्यही अनुसार मैले देखाउँछु। त्यही हो, मान्छे यस्तो थाकेर आएको हुन्छ, काम गरेर आएको हुन्छ होइन, त्यही पनि अब साँझको बेला चाहिँ यस्तो एरियामा आएर न आफूले आफूलाई इन्जोय गराउनु, आफ्नो मन भुलाउन चाहिँ मान्छेले कोसिस गर्दो रहेछ क्या। जापानमा मान्छे यति प्रेसरमा बाँचेको हुन्छ नि, हामी नेपाली मात्र होइन क्या, जापानिजहरू लास्ट प्रेसरमा बाँचेको हुन्छ क्या, अति प्रेसरमा हुन्छ क्या। यहाँको रुल्स त्यसै स्ट्रिक्ट छ होइन, एकदम टाइट छ, त्यसमाथि यहाँको लाइफ स्टाइल जिउन पनि अति गाह्रो छ क्या। जापानिजहरूलाई यहाँ बसेर लाइफ स्टाइल जिउन गाह्रो हुन्छ भनेपछि जस्तो विदेशबाट आएको मान्छेहरू जस्तो हामी छौँ होइन, अरू अरू कोही आयो भने उनीहरूलाई कस्तो गाह्रो हुन्छ होला सोच्नु हजुरले होइन। बाहिरबाट हेर्दा मात्र जति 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 चिल देखिन्छ नि मान्छे, जति जति खुसी देखिन्छ नि त्यो मान्छे कोही भित्र त्यतिबाट त्यति खुसी हुँदैन क्या। जो मान्छे बढी हाँस्छ नि, जो मान्छे बढी हाँस्छ, सबैलाई एउटा अनेस्ट व्यवहार गर्छ नि, त्यो मान्छे भित्रबाट यति खोक्रो हुन्छ नि, त्यो नराम्रो भन्नु खोजेको होइन कि, भित्रबाट यति यति खाली भएको मान्छे हुन्छ नि, यति यति स्याड हुन्छ नि, जो मान्छे हर कुरामा स्टुपिड कुरा पनि हाँस्छ होइन। भन्न खोजेको हर कुरालाई पनि, हर कुरालाई एकदम राम्रो तरिकाले, पोजिटिभ तरिकाले लेख्छ। जस्तो अनेस्ट मान्छेहरू हुन्छ, इमान्दार मान्छेहरू चाहिँ कहिले पनि क्या, इमान्दार मान्छेहरूले कहिले पनि राम्रो कुराहरू पाउँदैनन् क्या, सधैँ न रमाइलो नराम्रै हुन्छ क्या। जुन फटा हुन्छ, हरामी हुन्छ, उसैलाई राम्रो हुन्छ। फेरि के हो के हो यार, यहाँ के छ कुन्नि के बजिरहेको मलाई थाहा छैन। बज्न त बजिरहेको अरे, अगाडि यहाँ सिग्नल आयो फेरि, त्यो सिग्नल कुर्यो होइन, अनि अगाडि ठ्याक्कै स्टेसन हुन्छ, त्यो कटेर भएपछि ठ्याक्क अझै स्टेसन आउँछ। त्यहाँबाट चाहिँ म सिधै रुममा जान्छु। रुममा साइकल टिप्नु पऱ्यो नि त, साइकल टिपेर जानुपर्ने हुन्छ। यहाँ अगाडि चाहिँ बार छ है, बारमा चाहिँ उता चाहिँ रैला हानिरहन् मान्छेहरूले। यहाँ अगाडि सिग्नल खोलिसक्यो, म चाहिँ छिटो छिटो जान्छु यार, छिटै जान्छु। अगाडि बाटो पुरै खाली छ यार, लास्ट खाली छ, सब खाली छ। मान्छे हेलोविन चाहिँ के मान्छे हेलोविन कस्तो गराएको पनि मासले यो बुढो गाह्रो रहेछ क्या, आवाज चलिरहेको क्या। हेर्नु कस्तो रातको यस्तो झिलिमिली छ होइन, जति झलमल्ल भए पनि मान्छेभित्र अलमल्लै भएको हुन्छ कि, जापानिजहरू त्यस्तो हुन्छ क्या। भिडियो चाहिँ लास्टै लामो भयो होला मलाई जहाँसम्म लाग्छ होइन। त्यत्रो टाइमसम्म म लगातार गराइरहेको भिडियो होइन।
म पनि कति बोल्नु त यहाँ। अब सिग्नल खुल्छ क्या, म भागिहाल्छु यार। सिग्नल बन्द भएको कि ठ्याक्क म आउने सिग्नल पनि ठ्याक्क बन्द हुन लाग्यो होला। मान्छेलाई रहेछ अगाडि, त्यसलाई मलाई बाल। म त पछि त्यही साइकल लिएर भागिहाल्छु। खानासाना खान्न, खाना त मैले काम गर्ने रेस्टुरेन्टमा खाइसक्यो नि त। अब गएर सुत्ने होइन, यो भिडियो एडिट गर्ने हो, अनि भोलिको लागि चाहिँ अपलोड गरेर राख्छु। अब एक दिन लाग्छ भिडियो अपलोड हुन पनि क्या। यहाँ यस्तो अँध्यारो छ, अब लास्ट अँध्यारो छ यार। जुन उतापट्टिको गाडी हिँड्यो नि, त्यो स्टेसन कटेर अझ उता पुगेपछि ठ्याक्क अझ एउटा स्टेसन आउँछ होइन, अनि त्यसपछि बल्ल हो क्या, बल्ल साइकल आउँछ, साइकल टिपेर सर जाने। साइकल पनि मेरो कस्तो, न मेरोमा गियर छ न के के छ होइन। मैले चाहिँ जापानमा त सुरुचोटि आउँदा चाहिँ साइकल त किनेको, सस्तोमा भनेर किनेको थिएँ, तर चाहिँ चियोस् त्यसले धेरै काम दिएको छ, अहिलेसम्म धेरै काम दियो क्या। यहाँ अगाडि फेरि सिग्नल आयो। फाइनली मेरो साइकल भएको ठाउँमा आइसकेँ। साइकल चाहिँ यहाँ अगाडि चाहिँ, साइकल अगाडि भयो होइन। जहाँ साइकल पार्किङ गर्नुहुन्न भने मैले त्यही पार्किङ गरिदियो कि। जापाहरूको साइकल चाहिँ यहाँ छ होइन, पार्किङ नगरेको ठाउँमा पार्क गरिदियो, त्यही भएर चाबी लगाएर राखिदियो कि। साइकल चलाउनु छुन पनि दिन्न कि। यहाँ चाहिँ अगाडि चाहिँ साइकल, सब साइकल हुन्थ्यो होइन, सबै गइसक्यो, अहिले 1 बजिसक्यो कि। अब चाहिँ म लाग्छु होइन, अब साइकल झिकेर चाहिँ अब जानुपर्ने हुन्छ। फाइनली आइसक्यो होइन, म रुममा पुग्न आँटिसकेँ। होटल अघि रेस्टुरेन्ट बिल्डिङ ठुलो छ नि यहाँ, यो सब रुख के अन्तबाट ल्याएर रोपेको होइन, यहाँ केही पनि थिएन क्या, यहाँ केही थिएन क्या, यत्रो यत्रो भइसक्यो। मेरो पहिला पहिलाको भिडियोमा नि थियो होला होइन, हजुरले हेर्नु भएन, साला गएर हेर्ने खुरुक्क भिडियो एकचोटि हेर्न पनि एक लपटा दिन्छ, सुपर गरेर अनि थाहा हुन्छ। करकुरको भिडियो हेर्नु त्यहाँ, यहाँ चाहिँ भिडियो नि चलक हेर्ने, यहाँ चाहिँ हाल्नु रहिला यसरी हानेको, रहिला के भन्नु र होइन। तर त्यस भिडियो चाहिँ जति सक्नु त्यति गरिरहेको छु। गाइजहरू चाहिँ म एकदम थाकेको छु आज, गएर चाहिँ चट्ट लगाएर कपडा सपडा फेर्छु, अनि चाहिँ चट्टै भिडियो एडिट गर्छु, त्यसपछि घर गएर सुत्ने हो। अनि 2 घन्टापछि कसले दौडिने या तुफान दौडिने, कसले घरमा सुत्ने, त्यसपछि काममा। ए सक्यो कि जिन्दगी। हामीहरू चाहिँ कार आयो होइन, अब त्यहाँ अगाडि सिग्नल परेर सिग्नल। छोडेँ होइन, म त यस्तै हो। अन्त भिडियो गरेर नि हिँड्ने हो है। या या चल्थ्यो अरे। किन हो केटाहरूले यस्तो? म त नर्मल हो होइन, कोही बेला नर्मल गरेर भिडियो गरेर पनि फोटोमा या या यो गर्छन् कि अचम्म लाग्छ यार। कस्तो बोल्न अब के बोलौँ के बोलौँ हुन्छ नि त, त्यस्तो बेला चाहिँ गएर चाहिँ या या यो गर्ने, यो आउँछ नि त पार्टी यहाँ उठिने के मेरो पनि के आएको मैले यस्तो केटाहरू केटीहरू होइन पनि सिग्नल अगाडि कुदिरह कस्तो मजा आएको अरे मोबाइल फाल्नु जस्तो अरे। आइफोन पनि, आइफोन त भन्ने मात्रै रहेछ क्या क्या मोबाइल चलाउन जानेर नि हुनसक्छ होला। एउटा मात्र गाडी छ एउटा गाडी यार। अब मेरो गाडी थोत्रो कत्रो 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 गरे ड्याङ्ग हान्नु जस्तो। अनि आफ्नै साइकल आफैले काम लाग्छ पछि फेरि। भोलि यही साइकल चढेर काममा जानुपर्ने छ। अनि हाम्रो भयो त चाहिन्न पछि। बाफ्रे यस्तो कुरा छ। अगाडि चाहिँ ट्याक्सी आइसक्यो, यहाँ रातो सिग्नल भयो, तर म चाहिँ यता यता जान्छु। हल्का दिमाग लाग्यो, हल्का पनि दिमाग चलाउनु पऱ्यो होइन, हल्का भयो भने दिमाग चलाउनु पऱ्यो। त्यो मासु मासु माछा माछा बस्छ नि यो एरिया त। माछा मार्ने थुप्रै भयो नि त। चित्त उडाउनु पऱ्यो। कार छ। टाटा बाई बाई, म गएँ ल, राम्रोसँग बसौँ ल। यहाँ नै कारको लस्करै पुरा बेच्न राखेर यस्तो कारको हेर्ने यस्तो के भएको? यो चापीहरूको काम छैन। एउटा कार त मलाई दिनु नि, म राख्थेँ नि मस्त। ट्याक्सी चलाउन नसके पनि चलाउँथेँ होला। कार चलाउन हामीलाई नि रहर हुन्छ होला। हो, अगाडि सिग्नल छ, सिग्नल बलिरहेछ। ल, अन्त्यमा चाहिँ रुममा आउनु पर्यो होइन।
र म चाहिँ आइसकेँ, म साइकल डराउँछु, धेरै चलाउँदिनँ, धेरै हिरो पनि बन्नुहुन्न क्या। अब चट्ट लगाएर साइकल यता अगाडि राखेँ, साथी चाहिँ सुतिसक्यो। म चाहिँ यस्तो तरिकाले हिँड्ने हो। कपडा पनि धोएर कति फोहोर हो, एक हप्तादेखि घसारेको घसारेको यही घसाएर हिँड्नु मात्रै हिँड्यो क्या। अगाडि हेर्नु न, 2:43 भयो यार, 2:43 भयो, मैले ढाँटे होइन, 2:43मा अहिले म भर्खरै रुममा फर्क्यो क्या। रातिको 2:43 भयो क्या, सब सुत्यो। मेरो साथीको साइकल पनि यही छ है। साथी कामबाट चाहिँ तरो काम हानेर आयो, मैले भन्दा डबल काम हाल्छ, पैसा मैले भन्दा बढी कमाउँछ, खर्च भन्दा फेरि मेरोभन्दा बढी छ। के हो क्या यस्तो साथीले कमाउँछ होइन, जति कमाउँछ त्यति नै खर्च हुन्छ क्या। बाहिर आउट कुराहरू खानु पऱ्यो, यताउति गर्नु पऱ्यो होइन, हिँड्नु पऱ्यो, पैसा लाग्छ, गाडी भाडाहरू दुनियाँदारी गाह्रो छ नि यार लाइफ यार। ल आज चाहिँ ह्यालोविन अलिअलि भयो भने रमाइलो भयो होइन, काम चलाउ भयो। अब नेपालतिर कस्तो छ माहौल होइन, विदेशतिर खतरै होला, अस्ट्रेलियातिर चाप, अस्ट्रेलियातिर अमेरिकातिर होइन, उतातिर त बबाल हुन्छ अरे के, जापान भन्दा पनि खतरा हुन्छ अरे। अनि आज चाहिँ यति भन्दा चाहिँ बाई भन्न चाहन्छु नि, भोलि भिडियो पर्सि भिडियो आउँदै गर्छ, हेर्नु होला कमसेकम, कमसेकम हेर्नुपर्छ नि म्याचलाई, एक कपडा पनि भिडियो पनि हेर्ने यार म्याचलाई। ल ल सुत, धेरै रात पनि भइसक्यो, अब 2 बजिसक्यो, अब म चाहिँ सुत्छु, बाई गाइस।